प्रकृतिसँग, वसन्तसँग फुलेका या भर्खर पालुवा निस्किएका पातहरू जस्तै कञ्चन सफा र कमलो तिम्रो मन र मनभित्र अनगिन्ती शब्द, माया, भावना अनि त्यही वसन्तमा आफूलाई हराएर गीत गाउने कोइली बनेर जीवनको गीत गाइरहेकी मेरी श्रीमती। बिहानै घामको झुल्को जस्तै प्रकाश दिएर घर, आँगन, चौडा र दलानहरूलाई सफा पार्दै जिन्दगीमा उज्यालो दिइरहेकी मेरी श्रीमती। घनघस्याको उकालोमा अनि कुइनाटोहरूमा, सिम्लेहरूमा गरुङ्गो भारी बोकेर जीवनको भोगाईको दुःखहरूको अनि सिङ्गो परिवारको त्यसमा थोरै खुसी मिसाएकी मेरी श्रीमती। अलिकति खुसी छोराहरूलाई, अलिकति श्रीमानलाई बाँडेर बाँकी खुसीमा आफ्नो जीवन खोजेकी मेरी श्रीमती, जो जीवन खुसीमा र त्यही पथमा कुदाउन खोज्दैछिन्। कल्पनाहरू त्यसका लहलह हुर्किएका मायाका पालुवाहरू अनि भविष्यको मिठो सुख पाउने सपना, यी सबैलाई कुम्लोमा पोको पारेर पटुकीमा कस्ने मेरी श्रीमती, जसले आफू बिर्सिएर मलाई, लाला बालालाई र घरलाई माया गर्छिन्। सूर्यले प्रकाशलाई माया गरे जस्तै, माछाले पानीलाई माया गरे जस्तै, कहिल्यै नछुट्ने माया, स्वार्थविहीन माया, जुन स्वार्थ मायाको स्वार्थ माया मात्रै छ। हो, तिनी हुन् मेरी श्रीमती, मेरो भावनामा बहकिएकी, भावनामा सङ्गालिएकी र मेरा लागि, परिवारका लागि, यो सिङ्गो मानव जातिका लागि आफू बिर्सिएर आफू खोजिरहेकी मेरी श्रीमती। यो कविता तिनै मेरी श्रीमतीका लागि। धन्यवाद।